समुदायहरूमा म ओम प्रकाश पाण्डे, शिवसेना नेपाल अध्यक्ष पाल्पाको तर्फबाट स्वीकार्नुहोस्। हर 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 महादेव। हामी आराध्य देव पशुपतिनाथका सेना हौँ। हामी भीषण प्रलयमा पनि आफ्नो वचनमा अडिग रहन सक्ने सेना हौँ। हामी कसैको दुई चार पैसाको लोभमा हिँड्ने सेना होइनौँ। न त हामीलाई किन्न सक्छ, न त हामीलाई बेच्न सक्छ, न हामी बेचिन सक्छौँ, न हामी किनिन सक्छौँ। हामी त्यस्तो पवित्र सेना हौँ। हामी दुईवटा कहिल्यै पनि हामी दुईवटा डुङ्गामा खुट्टा राख्दैनौँ। शिवसेना मात्र एउटा डुङ्गामा खुट्टा राख्छ, त्यो हो सत्य। शिवसेना नेपालले सत्यलाई सदैव साथ दिन्छ, चाहे जेसुकै कुरा हो, सत्य हाम्रो लागि मार्गदर्शन हो। शिव नै सत्य हो, सत्य नै शिव हो भनेर हामी हिँडेका सेनाहरू हौँ। हामीहरूलाई सत्य बाहेक अरू कुनै कुरा मतलब पनि छैन र सत्यको बाहेक हामी अर्को कुराको वकालत गर्न पनि चाहँदैनौँ। र यति भन्दा भन्दै आज म यहाँ राजनीतिक कुरा गर्न त आएको थिएन, तर पनि हाम्रा माननीय ज्यूहरूले पहिले नै राजनीतिक कुरा घुसाएर गरिदिनु भयो यो धर्मसभामा, त्यसमा म अत्यन्तै दुखित छु। यो बिल्कुल धर्मसभा हो, यो कुनै पनि राजनीतिक सभा होइन। र मैले उहाँहरूलाई यहीँबाट सोध्न चाहन्छु, जब नेपालको संसदभित्र 97% ओमकार परिवारले नेतृत्व गरेको संसद थियो, तर त्यसमा किन नेपाल हिन्दू राष्ट्र नेपाल भनेर किन हटाइयो? कसरी हटाइयो? कसले हटायो? 97% सांसद जो ओमकार परिवारबाट मात्रै हुनुहुन्थ्यो, उहाँहरूको बाहुल्य भएको संसदमा कसरी हट्यो हिन्दू राष्ट्र नेपाल? उहाँहरूले त हटाएको पक्कै होइन। यो त उहाँहरूलाई रिमोट आएको, आकाशवाणी भन्नुहुन्छ नि, आकाशवाणी आएर हटाउनु भएको हो यो उहाँहरूले। यो नेपाली आकाशमा केही वर्षको लागि कालो बादल मात्रै मडारिएको हो। राजतन्त्र हटेको छैन, हट्ने पनि छैन। राजा जनताको बिचमै छन् र जनताको बिचमै बसिरहनेछन्। नपत्याए हेर्नुहोस्, महाराज धिराज सरकार खुलेआम जनताको बिचमा हिँडिदिनु भएको छ। हजुरहरूको नेतालाई म चुनौती दिन चाहन्छु, एक घन्टा कृपया तानसेनको टुडी खेलमा उभिएर देखाइदिनुहोस्। हामी मान्न तयार छौँ हजुरको नेतृत्वलाई। हजुरको नेतृत्व यहाँबाट चलेको नेतृत्व होइन, यो विदेशबाट चलेको नेतृत्व हो। शिवसेना नेपाल कुनै पनि शिवसेना नेपाललाई न चुनाव उठ्नु छ, न चुनावमा हिँड्नु छ, न के गर्नु छ। शिवसेना नेपाललाई सांसद बन्नु पनि छैन, मन्त्री बन्नु पनि छैन। जे सत्य हो सत्यको वकालत गर्ने हो र यो सत्य हो। नेपालमा राज संस्था हटेको छँदा पनि छैन, हट्ने पनि छैन र हट्ने पनि छैन। यति भन्दा भन्दै हजुरहरूलाई आज पौष 27 गते हाम्रो बडा महाराज पृथ्वीनारायण शाहज्यूको 298औ हामी जन्म जयन्ती मनाइरहेका छौँ। यो उहाँको जन्म जयन्ती मात्र नभएर यो राष्ट्रिय एकता दिवस हो। हामी त एकता खोज्न आएका थियौँ यहाँ। हामी त एकता चाहन्छौँ। हरेक नेपालीहरू आपस आपसमा नफुटुन्, नलडुन्, नेपालीहरू एक आपसमा मिलेर बसुन्। यो पञ्चतत्त्वले बनेको शरीर हो हाम्रो। हामी त जन्मदा के लिएर आएका थियौँ र मर्दा के लिएर जाने हो र? हामी मर्दा त के लिएर जाने होइन, मात्र लाने हो, हाम्रो सम्झना छोडेर जाने हो यहाँ। हामीहरूले कसैलाई दुःख पुर्याउन आएका होइनौँ। हामी शिवसेनाहरू सत्यको वकालत गर्छौँ, सत्य नै बोल्छौँ, सत्य जे हो त्यसको साथ दिन्छौँ। र मैले यो पृथ्वी जयन्ती भनिरहँदाखेरि पृथ्वीनारायण शाहले आजसम्म यो नेपाल भन्ने देश बचाएर नराखिदिएको भए र कुन ठाउँमा तपाईँ राजनीति गर्नुहुन्थ्यो, तपाईँ कुन देशमा उभिएर राजनीति गर्नुहुन्थ्यो? नेपाल भन्ने देशै नरहे तपाईँ कहाँ राजनीति गरेर हिँड्नुहुन्थ्यो? कहाँको नेता बन्नुहुन्थ्यो? कहाँको सांसद बन्नुहुन्थ्यो? कहाँको प्रधानमन्त्री बन्नुहुन्थ्यो? उनीहरूले जोगाएर राखिदिए थिए र पो तपाईँ राजनीति गर्नुभयो। आज त आमाले दिएको सम्पत्ति जस्तो भागटुडा गर्नुभयो। यत्रो सानो देशलाई परदेश गरे।
त्यो भागबन्डा मिलाएको, यो केही प्रदेश बनाएको होइन, विकास गर्नलाई भागबन्डा बनाएको, 7 टुक्रा पारेर एउटा विशाल नेपाललाई भागबन्डा बनाएको। तैँले पनि यतातिर खा, मैले पनि यता खान्छु, सँगै मिलेर खाम, सँगै उस गरौँ भनेर भागबन्डा मात्रै गरेको, यो विकास गर्नलाई गरेको केही पनि होइन। पृथ्वीनारायण शाहले त्यत्रो दुःख गरेर 2200 2400 राज्यलाई मिलाएर एक मात्र नेपाल, विशाल नेपाल बनाउनु भयो। हामीलाई नेपाली हौँ भनेर चिनाउन दिनुभयो, वीर गोर्खालीका सन्तान हौँ भनेर विश्व सामु हामीहरूलाई चिनाउनु भयो। अनि आज उहाँको एकात्म, उहाँको दिनमा न उहाँलाई नै बिर्सिने, जसले सिर्जेको माटोमा राजनीति गरेर भागचुडी गरेछ, भागबन्डा गरेछ, उहाँलाई नै आज बिर्सिने। आफ्नो आमाको सम्पत्ति बाँडेर खाने अनि आमालाई नै बिर्सिने। आजको सरकारले हरेक ठाउँमा राष्ट्रिय एकता दिवस मनाउनु पर्थ्यो, हरेक ठाउँमा सार्वजनिक बिदाको घोषणा गर्नु पर्थ्यो, तर त्यो त भएन। त्यति हुँदाहुँदै पनि उल्टो गाली गरेर जाने। अझ त यहाँ मैले देखिरहेको छु कति माननीयहरू हुनुहुन्छ, उहाँहरूले त पृथ्वीनारायण शाहलाई थुक्नुहुन्छ। किन थुकेको हो? कारण के थुक्ने? कि नेपाल बनाइदिस्, हामीलाई बाँडेर खाने ठाउँ बनाइदिस् भनेर थुकेको हो र? म त कुरै बुझ्दिनँ। र म हजुरहरूलाई एक चिज पनि के विनम्र अनुरोध गर्न चाहन्छु भन्दा, शिवसेना नेपाल यस्तो पवित्र सेना हो, यो भगवान पशुपतिनाथको पवित्र सेना हो। हामीलाई कसैको दुई पैसाको लोभ पनि छैन, आश पनि छैन, केही पनि छैन। हरेक नेपाल, हरेक विश्वभरिका हिन्दूहरू शिवसेना हुन्, किनकि हामी हिन्दू हौँ, हामी शिवसेना हौँ, हामी पशुपतिनाथका सेना हौँ। हामीहरूलाई कसैको परवाह छैन। हामी भीषण प्रलयमा पनि अडिग रहेर एउटा मात्र आवाज बुलन्द गर्छौँ, त्यो हो सत्य। हामीलाई जेल नेल डर केही छैन। हामीलाई मात्र एक चिज चाहिन्छ, हामीलाई सत्य चाहिन्छ। सत्य यो हो कि नेपाल देश भनेको पृथ्वीनारायण शाहले सिर्जेको देश हो र पृथ्वीनारायण शाहका सन्ततिहरूको मात्र हक छ यो नेपालमा राज्य सञ्चालन गर्नका लागि। अरू अरू भनेको त बाहिरबाट आएर अर्काले रिमोट हानिदिएर बाँडेर खा भनेर एकछिनलाई बाँडेर खान दिएको, त्यो पनि धेरै समय टिक्दैन। किन भन्दा समय बलवान हुन्छ, सधैँ व्यक्ति बलवान हुँदैन कुनै पनि। प्रधानमन्त्री भनेको क्षणिक पदको लागि हो, राजा भनेको पनि ऊ जन्म र मृत्युसम्मको लागि मात्र न हो, उसपछि त अर्को आइहाल्छ। तर समय भनेको बलवान हुन्छ सधैँ। समयलाई बुझेन भने त्यो कहिल्यै राम्रो हुँदैन। र समय अब नेपालको यो समय भनेको राजालाई पुनः राजगद्दीमा राखेर लगेर राख्ने समय हो, किनकि हामीले देशमा सार्वभौम गुमाइसक्यौँ, हाम्रा सीमाहरू मिचिसके। हामी यदि नेपाली भएर बाँच्नु छ भने आज यो एकता दिवसको दिनबाट नै म घोषणा गर्नु, प्रत्येक नेपालीहरू शिवसेना बन्नु जरुरी छ। हामी राजनीति गरेर भागभन्डा गर्न होइन, हामी शिवसेना बन्नु जरुरी छ देश बचाउनको लागि। हामी सम्पूर्ण हिन्दूहरू शिवसेना हो। र म यो एउटा चुनौती दिन चाहन्छु, तपाईँहरूलाई लाग्यो होला राजालाई 3 करोड जनताले फाले भनेर, नेपालको राजा त विश्व हिन्दूको एक मात्र सम्राट हुन्, 2 खरब अरब जनताका सम्राट हुन्। 3 करोडले हटाएर हट्ने राजा हो र? 3 करोडले हटाउँदैन नेपालको राजा हट्यो भनेर अनि ताली पिट्दै हिँड्नु त हामीलाई आवश्यक छैन। नेपालको राजा 3 करोडले हटाउन सक्दैन। 2 खर्ब विश्वका हिन्दूहरूको एक मात्र सम्राट नेपालका राजा हुन्। कुनै पनि शक्तिले हटाउन पनि सक्दैन, हट्नेवाला पनि छैन। र यो भूमि भनेको पृथ्वीनारायण शाहले सिर्जेको भूमि हो र उसको सन्ततिलाई मात्र अधिकार छ। यसको शासन सत्ता चलाउने अधिकार भनेको उसको सन्ततिलाई मात्रै थाहा छ। र म अर्को कुरा के भन्छु भन्दा, हजुरहरूलाई शिवसेना नेपाल जस्तो लाग्यो होला हजुरहरूलाई, शिवसेना नेपाल भनेछ हिँडेछ यत्तिकै होइन। हामी धार्मिक सेना हो, हामी धर्म चाहन्छौँ नेपालमा, हामी कुनै युद्ध चाहँदैनौँ, शान्ति चाहन्छौँ। हामीले नेपाल हिन्दू राष्ट्र मात्रै होइन, हिन्दू अधिराज्य नेपाल घोषणा होस् भन्ने चाहन्छौँ। हिन्दू राष्ट्र त हामीलाई विश्वले दिइसकेको थियो, तिमीहरू हिन्दू राष्ट्रको मुद्दा लिएर अगाडि बढ, हामीले साथ दिन्छु भनेर विदेशी कूटनीतिकहरूले भनिसकेको चिज हो। हामीलाई त हामी कसैले हामीलाई दान दिएर दिएको हिन्दू राष्ट्रमा मान्नेवाला छैन। हामीलाई हिन्दू अधिराज्य नेपाल चाहिन्छ। हामी हिन्दू अधिराज्य नेपाल बनाएरै छाड्छौँ। हामी शिव सैनिक हौँ, कसैसित झुक्दैनौँ, कसैको एक रुपियाँ खाँदैनौँ र कसैसित झुक्दा पनि झुक्दैनौँ। र यो मैले एक चिज भनिदिन चाहन्छु, शिवसेना भनेको के हो भन्दा शिवसेना भनेको हाम्रो धर्म संस्कृति संस्कारहरू छ, त्यसलाई जगेर्ना गर्ने एउटा संस्था हो। शिवसेनाले सधैँ हाम्रो हिन्दू धर्म बचाएर राख्छ। यो भन्दैमा शिवसेना बाटोमा हिँडिरहन्छ, खालि धर्म संस्कृति बचाएर हिँड्छ, एउटा त्यो शास्त्र पढ्दै हिँड्छ भन्ने मात्रै होइन। शिवसेना नेपालले परिआएको खण्डमा यदि हामीलाई केन्द्रबाट आदेश हुन्छ भने हामी शास्त्र बोकेर हिँड्न तयार छौँ, हामी हाम्रो गीताहरू पढेर हिँड्न पनि तयार छौँ। यदि हामीलाई देशले माग्छ, जनताहरूको सार्वभौममाथि हिनामिना हुन्छ भने शिवसेना नेपाल शास्त्र पनि बोक्न तयार छ र शस्त्र पनि बोक्न तयार छ। शिवसेना भनेको त्यो सेना हो। म यहीँबाट चुनौती दिन चाहन्छु, शिवसेना झुक्ने सेना होइन, कसैको पैसा खाएर चुनावमा प्रचार गर्ने सेना होइन। शिवसेना शास्त्र पनि बोक्न तयार हुन्छ, शस्त्र पनि बोक्न तयार हुन्छ। अहिलेको हाम्रो मागमा हामी धार्मिक रूपले अगाडि बढौँ भनेर हामी धर्म गर्दै हिँडेका छौँ। हामी धार्मिक कार्यक्रममा उपस्थित हुन्छौँ, हामी धर्म गरिरहेका छौँ। शिव नै सत्य हो, सत्य नै शिव हो र हामीले भनिदिइसकेका छौँ, सत्य भनेको त मृत्यु हो, अरू केही होइन। र हामीलाई थाहा छ हामी एक दिन मर्नु नै छ, सत्य त्यही हो। जति ठुलो पदमा रहे पनि, अहदामा रहे पनि हामी एक दिन मर्ने नै हो। शिव नै सत्य हो, सत्य नै शिव हो, मृत्यु नै सत्य हो भनिसकेपछि हामी कोसित डराउनु पर्ने? हामी डराउनु पर्ने कुनै कारणै छैन। शिवसेना नेपाल त्यही भएर जोसुकै होस् धार्मिक कार्यक्रमको आयोजना गर्नुहोस्। शिवसेना नेपालले यदि हजुरहरूलाई सरकारले सुरक्षा दिन सक्दैन भने पनि भन्नुहोस्, शिवसेना नेपालले त्यो ठाउँमा खडा भएर सुरक्षा दिन्छ, हजुरहरूको सुरक्षाको ग्यारेन्टी गर्छ। शास्त्र बोकेर हुन्छ कि शस्त्र बोकेर शिवसेनाले ग्यारेन्टी गर्छ। यति भन्दै म पुनः सबैलाई आज यो 298औ पृथ्वी जयन्तीको अवसरमा सम्पूर्ण नेपालीहरूलाई पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गरेर 4 जात 36 वर्ण मिलेर बस भनेर छोडिदिनु भएको देशलाई हामीले जुन जब फेरि टुक्राइदिएका छौँ त्यो नगरौँ। अब कृपया हामी नेताहरू भनेको त क्षणिक हुन्, हामी जनताहरू हामी 2 घन्टा मात्र हरेक नेपालीहरू मिलेर मात्रै एउटै मात्रै मुद्दा लिएर 2 घन्टा सडकमा उत्रियौँ देशभरिबाट, यो नेपाल कायापलट हुन्छ। मात्र 2 घन्टाको खाँचो छ, 2 घन्टा टाइम जुराउनुहोस्। देशभरिबाट एकै पटक हामी एकै ठाउँमा उभिएर हाम्रो माग बुलन्द पारिदिउँ, 2 घन्टामा नेपाल कायापलट हुन्छ। यति भन्दै म यहीँबाट बिदा चाहन्छु। हर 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 महादेव। धन्यवाद।